यहीँ मुनि बिल्डिङ छ।
यहीँ मुनि बिल्डिङ।
यो तल छ, यो गुफा देख्छ उता मुनि छ।
हाम्रो फेमस सिङ्गर एलिना चौहानजी पनि यहाँ आउनु भएको थियो, हामीले भिडियो हेरेकै हो।
अनि त्यहाँ एकजना त्यहाँ मोडल नम्रता सापकोटा के भन्ने नि उ त्यो सिधा भित्र हेर्नु, यसको सिधा भित्र हेर्न, उ त्यो नम्रता सापकोटा के भन्छ नि, त्यही हो मोडलहरू के छन्।
खोइ कहाँ? ए, यहाँ पुरै फोटोहरू टाँसेको रहेछ नि त है। के हो र? हो र? Hello my dear friends, welcome back to the another vlog. आज चाहिँ मनोजजी र म चाहिँ यहाँ माछा पोखरीदेखि कहाँ जान लाग्यो?
हामी तपोवन
तपोवन भन्ने ठाउँमा चाहिँ जान लागेको छौँ साथीहरू। यो चाहिँ हाम्रो पहिलो पटक हो। अनि अहिले चाहिँ बेलुकाको अलमोस्ट 5:30 भइसकेको छ। त्यही पनि अब यहाँबाट नजिकै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मनोजजी र म चाहिँ तपोवन जान आँटिरहेको छौँ होइन। अहिले चाहिँ हामी यता यो कहाँ अष्टनारायण हलतिर है, अष्टनारायण हलतिर पुगिसकेका छौँ। अहिले चाहिँ यहाँ यस्तो खतरा जाम भइरहेको छ, तर जाम चाहिँ यो टाइममा। अनि यता चाहिँ माछा पोखरी भयो, यता चाहिँ बालाजु जाने बाटो, यता माथि चाहिँ अष्टनारायण, अनि यहाँबाट चाहिँ त्यसमाथि नेपाल टारतिर जाने बाटो। अहिले चाहिँ एकदम फुल अफ जाम छ है। यता चाहिँ ट्राफिक दाइलाई पनि एकदम सास्ती नै परिरहेको छ बिचरा, गाह्रो छ। अनि अब यहाँबाट चाहिँ हामी अलमोस्ट हामीलाई 15-20 मिनटमा त हामी पुगिन्छ होला होइन। यहाँबाट नजिकै छ भने त अब मलाई त थाहा छैन, म फर्स्ट टाइम हो। हाम्रो मनोजजीले लिएर जाँदै हुनुहुन्छ। अनि साथी आइसकेपछि काहीँ न काहीँ त घुम्न जाउँ न भनेको, त्यही भएर चाहिँ अफिस छुट्टी भएर चाहिँ हामी निस्किसकेको छौँ घुम्नको लागि चाहिँ। त्यहाँ चाहिँ अनि ओसो सेन्टर त्यहीँ हो, ओसो तपोवन है, ओसो तपोवन पनि त्यहीँ नै छ है।
ओसो तपोवन
सो यतिखेर चाहिँ अलिकति यसो शान्त वातावरणमा बस्नको लागि चाहिँ यो ठाउँ चाहिँ अहिलेको लागि हामीलाई उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले जानकारीमा पाएको छौँ साथीहरू।
एकदम पिसफुल।
अब यहीँबाट पिसफुल हो नि बाटो त होइन, अलिअलि फोहोर गनाउने भएर पो पिसफुल होइन त यार, नत्र यहीँबाट ठिक हो नि। यहाँतिर चाहिँ किन पिसफुल हुँदैन भने अब जति पनि काठमाडौँ भ्यालीको फोहोरहरू चाहिँ नुवाकोटतिर जान्छ नि त, के बञ्चरे डाँडा होला होइन, अनि सबै यही बाटो हुँदै लिएर जान्छ क्या। अनि पुरै अब यति राम्रो इन्भाइरोमेन्टमा पनि त्यो फोहोरको गाडीहरू यहीँबाट जाने भएको कारणले पुरै रोड नै चाहिँ गन्दगी बनाएको छ क्या। कस्तो गनाउँछ अहिले अलिअलि गनाएन, बिहान त मर्निङ वाक आउनुपर्छ यहाँ होइन, यस्तो गनाएर हामी आउने गर्थ्यौँ क्या, आजभोलि चाहिँ आउँदैनौँ।
आउनु पऱ्यो।
तर हामी आउँदाखेरि रुगा लागेको भने यार, मर्निङ वाक आउँदाखेरि रुगा लाग्यो चाहिँ यस्तो शान्त वातावरणमा।
त्योभन्दा अगाडिचोटि आउँदा यस्तो गनाउनु त्योभन्दा अगाडिचोटि आउँदा यस्तो गनाएको थिएन।
हो र? तर यस्तो गनाउँछ यार, आम्मामामा, यस्तो राम्रो होइन बाटो छ, यस्तो राम्रो इन्भाइरोमेन्ट छ होइन, यो ठ्याक्कै यो रानीवनको मुनितिर। त्यही पनि बिहान चाहिँ बेसरी गनाउने कि बेसरी गनाउने त्यो हुन्छ नि, सासै फेर्न गाह्रो हुन्छ। मर्निङ वाक आउँदाखेरि मास्क लगाएर दौडिनुपर्छ यार, के मजा भयो त। कसम तपाईँहरूलाई मैले झुट बोले जस्तो होला, तपाईँहरू आएर हेर्नुहोस् बिहान बिहान मर्निङ वाक होइन, यहाँ मास्क लगाएर दौडेन भने उल्टो रुगा लाग्छ क्या। हेल्दी हुन्छ कि भनेर हामी मर्निङ वाक आउने हो होइन। यो नेचुरल चाहिँ भनौँ न इन्भाइरोमेन्टमा यो निट एन्ड क्लिन छ इन्भाइरोमेन्ट जङ्गलको मुनि होइन, तर मास्क लगाएर मर्निङ वाक गाह्रो छ है। अहिले चाहिँ हामी चेकपोस्टतर्फ चाहिँ जाँदैछौँ, चेकपोस्ट पुग्न लाग्यो यहाँ चाहिँ।
काठमाडौँ भ्यू पनि खतरा देखिन्छ।
यहाँबाट त दामी छ नि। अहिले चाहिँ यता चेकपोस्ट आइपुग्यो।
हामी कहाँको आर्मी चेकपोस्ट आइपुग्यो, आर्मीको चेकपोस्ट।
के हो अरे? Army checkpost. यहाँबाट चाहिँ के भन्छ हाइकिङ जान पनि यहाँ
माथि उता राजाको दरबार छ
हाइकिङ जान्छ नि यहाँबाट है।
क्या, त्यही भएर
यही हो फोहोर, मैले त्यसै भने त यार, यहाँ यसरी फोहोर लगाइरहेको छ। अब कस्तो गनाउँछ, अलि ओभरटेक गर्न गनाउँछ कि साह्रो नै। हेर त, अब यसरी लगाएर हुन्छ। अब कभर त कभरै गरेको हुन्छ, त्यही पनि यसरी गनाउँछ कि यो फोहोर। हेर्नु न ल, अब फोहोर अब हेर यो पुरै के गनाएर मेरो बाइक कुद्दैन क्या हो, कस्तो कुदाउँछ कि फेरि होइन। अब यसलाई कुदाएर भेट भनेको उताबाट नकुदायो, उताबाट गाडी बाइक आयो। यहाँ फेरि अलिकति रिस्की छ क्या। के यो बाइक यस्तो हो कि नकुद्ने खालको? ल है, ल ल ल ल, आम्मा, देख्यो मैले त्यसै भनेको छ त। कम त गनाउँछ त यार। नत्र त ठाउँ त एकदम आनन्द भयो नि, घुम्न लायकको, टक्क मर्निङ वाक आउने होइन, जङ्गलको पनि रोड पनि राम्रो छ, तर फोहोर गनाएर चाहिँ भएन क्या। यो एउटा टाइमिङ चाहिँ राखिदिनु पऱ्यो क्या, यो केमिकल हालेर चाहिँ ल्याउनु पऱ्यो, नत्र त्यस्तो गन्दा कि छ कि होइन त, केही न केही केमिकल हालेर ल्याउनु मिल्ने होला नि त होइन?
पुरै नगर्नु।
त्यो त साह्रै गनाउँछ नि त यार। बिचरा यो एरियामा भनौँ न, यो रोडको आसपासमा बस्नेहरू जुन बस्तीहरू छन्, घरहरू छन्, उहाँहरूलाई कति असर पऱ्यो होला के। साथीहरू हामी आइपुग्यौँ ओसो तपोवन इन्टरनेसनल कम्युनि यतै रहेछ त। ऊ यहाँ त ओसो बाबा यतै रहेछ त। अनि अहिले छौँ टक्क, अहिले चाहिँ सनसेट हुँदैछ होइन। अनि ओसोको चाहिँ एरिया चाहिँ यो तलदेखि पुरै ऊ त्योसम्म रहेछ। त्यो हो ओसो। ओए मनोज, जुन एलिना चौहानहरू कहाँ,
उयो मुनि गरे हो, त्यहाँ तल बिल्डिङ छ, यहीँ मुनि बिल्डिङ छ कि, ए उयो तल छ कि, रुखहरू छ कि उता मुनि छ।
कुन मुनि? यहीँ मुनि बिल्डिङ। हाम्रो फेमस सिङ्गर एलिना चौहानजी पनि यहाँ आउनु भएको थियो, हामीले भिडियो हेरेकै हो।
त्यो त्यहाँ एकजना त त्यहाँ मोडल नम्रता सापकोटा के भन्ने नि, उता सिधा भित्र हेर्नु, यसको सिधा भित्र हेर्नु, उता नम्रता सापकोटा के भन्छ नि, त्यही हो मोडल हो के छ नि।
खोइ कहाँ? ए यहाँ पुरै फोटोहरू टाँसेको रहेछ नि त है। के हो र? हो र? मैले त चिनेन, मनोजले को देखेर
मैले त्यो उसमा यो पनि आएको थिएँ कि, यो र ऊसँगै आएको थियो कि तपाईँको यिनीहरू त्यही भएर चिनेँ।
के हो? एलिना हो र? एलिना त ठिक भयो होला, ऊ चाहिँ ठिक नभए होला नि त।
खै
ए 100 रुपियाँ टिकट लिन्छ?
एकजना पर
खोइ 5 बजीसम्म गइसक्नु पनि?
जानु पाइन्न।
ठिक छ, नेक्स्ट टाइम ट्राई गर्नुपर्छ है।
ल
तँ गइसक्यो भने ठिक छ, हामी नेक्स्ट टाइम फेरि एकचोटि आउँछौँ।
सही छ, म त गइसकेँ, म त घुमेर आइसकेँ, बवाल दामी
तर ठाउँ चाहिँ बवाल छ जस्तो लाग्छ है, कस्तो दामी छ हो र?
छ यहाँ त। अनि क्लास पनि हुन्छ क्या, त्यो उसो क्लास हुन्छ होइन, जोइन हुन पाइन्छ।
त्यो हामी नि हेरेर पाउँछ।
त्यो बुझ्दै गएर होइन, एक दिन जोइन होला नि त। तर म वान नाइटहरू टु नाइट बस्नु पाइन्छ कि, एटेन्ड गर्नु पाइन्छ यहाँ टक्क।
एक दिन बस्नु पाइन्छ?
त्यही यहीँ हो कि, यहीँ घर होइन, यहीँ सिसाको छ यहाँभित्र, त्यो रुखहरूले छेकाएको छ त्यहाँ, मुनि बिल्डिङै बिल्डिङ छ कि तलतिर।
उ त्यो घरमा होला होइन? यहीँ तलै? के एलिना चौहानहरू गएको नि यहीँ तल?
यहीँ हो, यहीँ हो, यहीँ मुनि हो।
ठिक छ ठिक छ। र साथीहरू तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने काठमाडौँदेखि एकदम नजिकै रहेछ, यहीँ तल रहेछ।
कति हामी अष्टनारायण हलबाट माछापोखरीबाट कति 10 मिनटमा आइपुग्यो।
5 मिनट 10 मिनट भयो, 10 मिनट जति भयो होला हामी सायद माछापोखरीबाट 10 मिनट जतिमा हामी यता आइपुग्यौँ होइन।
अनि धेरै टाढा होइन नि त।
धेरै नजिक हो नि यता।
यस्तो पुरै ब्युटिफुल नेचर, टक्क यस्तो जङ्गल छ दामी।
एकदम राम्रो छ, एकचोटि भिजिट गर्नु होला, किन भन्दा राम्रो छ होला। एक दिन क्लास पनि बस्नु पऱ्यो, के कस्तो हुन्छ होइन, टाइम लिएर।
त्यो मलाई क्लास चाहिँ
अहिले आज चाहिँ ठ्याक्कै 5 बजीसम्म रहेछ होइन खुल्ने, र हामी चाहिँ अहिले लेट भइसकेको छ, अलमोस्ट 6 बजी होला अहिले त, 6 बजिसक्यो।
6 बजी।
सो अब नेक्स्ट टाइम चाहिँ हामी फेरि एक दिन चाहिँ टाइम मिलाएर चाहिँ यहाँ भिजिट गर्नेछौँ। तपाईँहरूलाई पनि भिजिट गर्नु छ, कस्तो रहेछ हेर्नु मन छ, घुम्नु मन छ भने तपाईँहरू आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो रेस्टुरेन्टमा चाहिँ टोटल्ली भेज मात्रै, एभ्रिथिङ भेज है, भेज मात्रै आइटमहरू चाहिँ पाउनुहुनेछ।
भेज मात्र हो, मैले बिर्सेछु।
भेज आइटम मन पराउनु हुने र यसो अब हुन्छ नि सिन हेरेर बाहिरको सिनहरूमा बसेर तपाईँहरूलाई शान्त वातावरणमा
शान्त आनन्दको होइन इन्भाइरोमेन्ट चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आउँदा हुन्छ, एकदम पिसफुल, एकदम आनन्दको छ।
आनन्दै छ।
तपाईँहरूको माइन्ड फ्रेस हुन्छ। टक्कै टक्कै काम गर्दा गर्दा बेलुका होइन नजिकै हुनेले त अफिस टाइममा छुट्नेले त यसो आएर कफी खाएर जाउँ भन्दा नि एकदम साइलेन्ट टाइपको आनन्द पिसफुल छ।
धेरै नजिक हो नि यहाँ।
भिजिट गर्दा एकदम बेटर हुन्छ जस्तो लाग्छ है हामीलाई।
Okay, thank you so much Manoj sir. Manoj सरले आज मलाई यो ठाउँ ल्याउनु भयो। म पहिला चाहिँ यहाँबाट चाहिँ के गर्थेँ भने कटेर कटेर जान्थेँ, यहाँ चाहिँ छिरेर जान्थेँ कि, तर के छ भने के थाहा हुनु परेन।
ए त्यही त।
सो तपाईँहरू पनि आउनु होला। अब हामी चाहिँ अहिले चाहिँ हामीले मसला टी र हामीले एउटा आइटम टेस्ट गर्नको लागि चाहिँ के अरे
हामीले त्यो आइटम चाहिँ ऊ हो के भेज
यो बेकन सेतन छोइला यो आइटम चाहिँ मगाएको छौँ।
छैन
र हाम्रो मसला टी यही हो।
ल आइसक्यो।
त्यो चिज चाहिँ
सेतन।
चिज खतरा रहेछ त मनोज, खतरा रहेछ चिज।
के हाल्यो?
म ट्राई गरेँ हेर्छु। को त यार, यो त त्यो नै छैन
ल
साथीहरू। यो त भेज जस्तो, भेज नन भेज जस्तो त।
भेज हो।
तपाईँले योलाई हेरेर यो भेज हो कि नन भेज जस्तो लाग्छ? पुरै नन भेज जस्तो है।
हेर्दा चाहिँ नन भेज हो, खाँदा चाहिँ भेज हो।
होइन, हेर्दा पनि नन भेज जस्तो छ, खाना नन भेज जस्तै त्यस्तै आउँछ।
खाँदा चाहिँ भेज छ नि। अलिअलि, अँ। केबाट बन्ने रहेछ यो?
भाइ, यो केबाट बनायो हुन्छ अरे?
सोयाबिन हुन्छ क्या त्यो।
मासु जस्तो छ है।
ड्राई गरेर हुन्छ, यसलाई चाहिँ सोयाबिनमा मोलेर बनाएको हुन्छ क्या। आटाहरू अनि त्यो दालहरू सबै मिक्स गरेर मेसिनमा पिसेर मसला हालेर बनाएको हुन्छ नि।
मासु जस्तो हुनुहुन्छ सर? मासु जस्तो हुनुहुन्छ क्या? ब्रोइलर कुखुराको मासु त साह्रो छ त।
के अरे?
ब्रोइलर कुखुराको मासु भन्दा त साह्रो छ है।
अँ। लोकल कुखुरा जस्तो है?
लोकल कुखुरा जस्तो हुँदा साथीहरू।
ठिक छ तर, होइन? ठाउँ ठिक लाग्यो नि, होइन?
ठाउँ ठिक लाग्यो।
हामीले ल्याएको ठाउँमा त्यस्तो नराम्रो हुने।
नराम्रो त हुने कुरै भएन। हजुर ल्याउनु भएको ठाउँ हेरेर बुझेर ल्यायो हुन्छ नि। अब बुझेर त्यसरी नै अर्को ठाउँमा पनि लानु पऱ्यो। ल यार। हेर्दा हेर्दा रात परिसकेको छ।
टक्क रात पऱ्यो अब।
अब जानुपर्छ।
नाइट भ्यू टक्क देखाइदिनु।
अब देखिरहेको छ उता नाइट भ्यू। अब खानपान भइसकेको छ, अब निस्किनु पर्ने हुन्छ। बत्ती सत्ती बलिसकेको छ यतातिर। अनि जाने न?
रात पऱ्यो। अब निस्किनु।
निस्क्यौँ है अब।
लाइट बालेपछि राम्रो आउने।
राम्रो छ।
त्यो लाइट कसरी गर्ने लाइट?
लु साथीहरू, अब हामी फर्क्यौँ होइन यहाँबाट चाहिँ। अब यहाँ एक दुईवटा मनोजलाई फोटो खिचिदिनु पऱ्यो। यहाँ ओशो तपोवन इन्टरनेसनल कम्युनिटी होला सायद यो, जहाँसम्म लाग्छ। पुरा स्पेलिङ नहटेर चाहिँ आधी मात्र लेखेको होला। अनि यहाँबाट चाहिँ अब हामी तल भ्याली जान्छौँ, यताबाट चाहिँ माथि ककनतिर जाने बाटो होइन। अनि यहाँ चाहिँ ठ्याक्कै यो मेन रोडमै छ। यहाँ चाहिँ जोरबा बुद्ध रेस्टुरेन्ट रहेछ। उता लाफिङ बुद्ध हो क्या हो? त्यो मनोज रमाइलो भयो, पिस।
एकदम एकदम गुड भयो, आनन्द भयो, होइन?
है? रिलिफ भयो जोस।
तपाईँहरू पनि शान्त माइन्ड बनाउन एकदम पिसफुल चाहनुहुन्छ भने यहाँ आएर भिजिट गर्नु होला।
यहाँ आउनु
एकदम तपाईँलाई त्यो पिसफुल इन्भाइरोमेन्ट चाहिँ मिल्नेछ, 100% मिल्नेछ ल।
दामी छ। 100% दामी।
त्यो चाहिँ तपाईँहरूले फिल गर्नुहुन्छ, फिल गर्नेलाई थाहा हुन्छ।
होइन?
त्यो हुनाले अब हामी आएर फिल गऱ्यौँ, हाम्रो एक्सपिरियन्सले भन्दैछौँ।
हो।
एकचोटि आएर तपाईँहरूले भिजिट
भिजिट गर्नु होला। Do visit guys है। साथीहरू, यो चाहिँ भ्यालीको सिन है, दामी देखिन्छ यार यहाँबाट त भ्यालीको सिन गजब। यो चाहिँ भ्यालीको सिन साथीहरू। अब चाहिँ हामी भ्याली प्रवेश गऱ्यौँ। भ्याली भन्दा पनि यहाँ त अर्को अर्को चिज मात्रै देखिन्छ यार।
जोडी जोडी हुन्छ।
कपाल कपाल देखिन्छ, अर्काको प्राइभेसी भङ्ग गर्नु पनि भएन। बत्ती आए भए पो झिलिमिली देखिने, यस्तो अँध्यारो छ, पुरै अँध्यारो अँध्यारो छ, के गर्नु। अहिले चाहिँ हामी भ्याली प्रवेश गर्दैछौँ अनि चेकपोस्टतिर चाहिँ आइपुग्यौँ। उतातिर पुरै अँध्यारो छ, यतातिर रोडतिर मात्र अलिक लाइट छ। अब चाहिँ हामी फर्किँदैछौँ। पहाडको नजर फेरि। लामो समयपछि चाहिँ यसरी नाइटमा ट्राभल गरेको थियो, बहुत मजा आयो। त्यसमाथि पनि त्यसै चिसो चिसो नै भयो यार, पातलो लुगा लाएर आएको। जाडो जाडो छ। होइन मनोज? नजिकको काठमाडौँदेखि यति नजिकमा यति दामी ठाउँ यार, आनन्दले क्या। पिसफुल, पिस। साथीहरू, तपाईँहरू हाम्रो भिडियो हेरिराख्नु भएको छ भने, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि हामीलाई सपोर्ट गर्नु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले साइडको बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला है साथीहरू। अब आउँछ भ्लगहरू टन्नै आउँछ साथीहरू। ल साथीहरू, हामी अहिले चाहिँ बालाजु चोकमा आइपुग्यौँ। अब चाहिँ हामी आफ्नो आफ्नो चाहिँ गन्तव्यतिर लाग्छौँ। अनि आज जस त्यसरी मजा भयो, रमाइलो भयो, एकदम रिलिफ पनि भयो है।
मिठो टाइममा नि
अब चाहिँ यहाँ फेरि गाडीले गर्दाखेरि चाहिँ यहाँ फेरि ब्याक गर्नुपर्ने होला, बसै आइरहेको छ। ल मनोज दाइ, त भोलि भेटौँ ल। ल ल साथीहरू, यति नै हो। अब मेरो चाहिँ यहाँ छ बाइकहरू होइन, लागौँ।
र साथीहरू, म चाहिँ अहिले चाहिँ अफिस आइपुगेको छु होइन। अनि मैले चाहिँ हेलमेट चाहिँ यहीँ छोडेको थियो। सो हेलमेट लिनको लागि चाहिँ म अफिस आएको छु। साथी गइसकेको छ अनि अब म पनि जानुपर्ने हुन्छ। अनि आज तपाईँहरूलाई हाम्रो ब्लग के कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। र यस्तै चाहिँ ब्लगहरू अब आउनेछ रेगुलरली है त साथीहरू। Okay, bye bye, see you in next vlog. Good night, bye bye.